मलाई भनिदिनुहोस् न, न्यायालयले भनिदिनुहोस्, यो क्यामेरामा कैद हुनुपर्छ। यो कित्ता नम्बर कम्पनीको 6 लाख नेपाली जनताबाट उठाएको सम्पत्तिबाट किनेको जग्गा हो। यो कतिवटा कित्ता छन् यहाँ? यो कुन चाहिँ सञ्चालकको नाममा गएको छ, कुन चाहिँ सञ्चालकको परिवारको नाममा गएको छ? यसको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? यो सम्पत्ति के बाँडेर खान? रोक्का भएको सम्पत्ति फैसला हुन्छ 2082मा। सम्पत्ति रोक्का भएको सम्पत्ति बाँडिन्छ 75, 78, 72, 74, 79मै बाँडिन्छ। यो कस्तो खालको सम्पत्ति रोक्का हो राज्यको? राज्यमा सम्पत्ति रोक्का भएपछि कम्पनीको एउटा मुद्दा फैसला नभइकन सम्पत्ति बाँडेर खान पाइन्छ? यो कुन खालको न्याय हो? त्यसकारणले हामीलाई न्यायप्रति पनि आपत्ति भयो न्यायालयले दिएको, त्यसकारणले यो मुद्दा उठाएका हौँ हामीले। त्यसकारणले हामीले यो पत्रकार सम्मेलनमा हुन त यो एकजना मान्छे बोलेको कुरा धेरैतिर जान नसक्छ। 25 जना मान्छेले यो मुद्दाबाट आत्महत्या गरेका छन्। 25 जना मान्छेले। किन? गरिबीको कारणले एउटा छाक टार्न काम गर्न जाँदाखेरि अपराधी बन्नु पर्यो यो मुद्दामा। गरिब र काम गर्ने ठाउँ नपाएर कतारको मलेसिया र दुबईमा जानुभन्दा, भाडा बाँध्न जानुभन्दा यही देशमा केही गर्छु भनेर हिँड्दाखेरि आत्महत्या गर्नु पर्यो यो देशमा। आज काम गरेकै कारणले मुद्दा बन्ने हो र मृत्युवरण गर्नुपर्ने हो भने यो सम्पत्ति आज एउटा परिवारको व्यक्तिले जतिवटा श्रीमती बिहे गरेर जनताबाट उठाएर रोक्का गरेको सम्पत्ति बाँडेर खान पाइने हो? मैले यो बाँडेर खाएका श्रीमतीहरू, उहाँका श्रीमतीहरूप्रति आपत्ति व्यक्त गरेको होइन। उहाँको श्रीमती 50वटा ल्याउनुहोस्, आउनेले आए लानेले लगे, मलाई मतलबको कुरा होइन। तर 6 लाख नेपाली जनताबाट उठेको रकम किन बाँडेर खाइयो? किन यो रोक्का छ भनेर जनतालाई झुक्क्याइयो र आज यो जनताको सम्पत्ति कस कसका नाममा मुद्दा? यहाँ गजबको कुरा छ। यति मात्रै कहाँ छ र? यहाँ त यतिसम्म भनिएको छ। यहाँ एकजनाको कुरा पर्दाफास गरेको मैले, विष्णुबहादुर छेत्रीको परिवार रे, चारवटी श्रीमती रे, युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको नाममा भएको सम्पत्ति अंश मण्ड लाग्ने सम्पत्ति रे। मैले भने होइन, यो मैले बोलेको कुरा होइन, यो अदालती डकुमेन्ट होला, यो अदालती डकुमेन्ट होला, यो अदालतबाट आएको डकुमेन्ट हो, यो पनि मालपोत कार्यालयबाट आएको डकुमेन्ट हो, मेरो डकुमेन्ट होइन यो। यति मात्रै होइन, यहाँ धेरै डकुमेन्ट छन्। यसमध्येमा अर्को गजबको कुरा त यहाँ के छ भने म यहाँहरूलाई पढेर सुनाउँछु। स्वर्गीय विष्णुबहादुर छेत्री सञ्चालक रहेको कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा दर्ता रहेको बिएनके युनिक मल्टिपर्पोज प्रालीको नाउँमा दर्ता भएको अंशबन्डा लाग्ने सम्पत्ति रे 2062 सालदेखि 67 सालसम्म भएको सम्पत्ति सम्पूर्ण युनिटी लाइफ कम्पनीको नामबाट किनिएको सम्पत्ति हो। त्यहाँको सम्पत्तिबाट, त्यहाँको आर्जनबाट किनिएको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो। कहाँ त्यसरी यसरी बाँडेर खान पाइन्छ? त्यति मात्रै होइन, अझ अर्को गजबको कुरा छ यहाँ। न्यायालयलाई मेरो, न्यायमूर्तिज्यूलाई मेरो अनुरोध छ, तपाईँले गरेको फैसला यसैका लागि हो भने मेरो भन्नु केही छैन। नेपाली जनता मरे हुन्छ। अब स्वर्गीय विष्णुबहादुर छेत्री सञ्चालक भएको कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा दर्ता भएको युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको नाउँमा दर्ता रहेको अंशबन्डा लाग्ने घर जग्गाहरू रे कुन चाहिँ रोक्का गर्नुभएको अदालतबाट, कुन चाहिँ सम्पत्ति रोकेर जनतालाई दिनुभएको राजा बाँड्ने कुरा गर्दै हुनुहुन्छ? यो सम्पत्ति व्यक्तिका नाममा एउटा कित्ता होइन, दुईटा कित्ता होइन, एकजना दुईजना व्यक्तिको एउटा परिवारको नाममा यहाँ मैले यहाँनिर यो जुन मार्क लगाएको छु, यो सम्पूर्ण कित्ता चाहिँ एउटा परिवारको नाममा बाँडिएको छ कम्पनीको सम्पत्ति लगेर। जब मुद्दा फैसला हुनु अगावै यसरी सम्पत्ति बाँडेर दिनु नै थियो भने जनतालाई किन झुक्क्याएको? मेरो डकुमेन्ट होइन यो, यो मेरो डकुमेन्ट होइन, अदालतीय डकुमेन्ट हो यो, यो मालपोतको डकुमेन्ट हो यो। यसरी जनतालाई झुक्क्याएर न्याय दिन्छु भनेर कति दिन नेपाली जनता कुर्न सक्छन्? यो मालपोतको डकुमेन्ट हो यो, हरेक ठाउँको डकुमेन्ट हामीसँग छ। म एउटा निवेदन गर्न चाहन्छु यसै मञ्चबाट, म अहिलेको अर्थमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री ज्यूसँग मेरो निवेदन, यदि अझै पनि न्याय मरेको छैन यो देशमा भने फेरि पनि यो कम्पनीको मुद्दालाई पुनरावलोकन गरियोस् र उपभोक्ता समितिबाट यहाँनिर वार्ता कमिटी बनाइयोस्, छानबिन समिति बनाइयोस् र यो सम्पत्ति एक ठाउँमा ल्याएर जस जसका नाममा सम्पत्ति गएको छ, तत्कालीन 62देखि 67सम्म किनिएको सम्पत्ति एक ठाउँमा ल्याएर त्यो सम्पत्तिलाई पुनः यकिन गरेर कति सम्पत्ति रहेछ लेखाजोखा गरेर बल्ल नेपाली जनतालाई सम्पत्ति दिने कि कम्पनीको सेयर दिने कि कम्पनी खोल्ने कि नखोल्ने, त्यो विषयमा हामी अगाडि बढ्नेछौँ। मेरो एउटा यो यहीँबाट एउटा आपत्ति पनि के हो भने युनिटी लाइफ इन्टरनेसनल लिमिटेडमा 6 लाख नेपाली जनताहरू गाँसिएको कम्पनी हो, लाखौँ लिडरहरू हुनुहुन्थ्यो। आज यो हलमा हामीले हिजो बेलुकै सूचना सम्प्रेषण गरिरहँदा पनि धेरैलाई डर लागेको छ, किनकि हिजै राज्यले उल्टो झुन्ड्याएर कुटेको छ। यहाँ काम गरे बापत उल्टो झुन्ड्याएर कुटेको छ, गाउँ गाउँबाट पैसा ल्याएर यी युनिटीका सञ्चालकलाई दिए बापत आज सञ्चालकलाई नै राज्यले फेरि हिजो ठगी भनेर मुद्दा हालेर जेल हाल्ने अनि आज फेरि खा भनेर सम्पत्तिको मालिक बनाइदिनु थियो भने हिजो निहात ती नेपाली जनतामाथि किन कुठाराघात गरेर कुटियो, किन जेल हालियो लिडरलाई? आज फेरि ती लिडरलाई गाउँ जानबाट बन्द गरिएको छ। किन बन्द गरियो? यो अदालतीय जिम्मेवारी हो। अदालतले जुन फैसला गरेको छ, डकुमेन्ट पुगेका मान्छेले सम्पत्ति पैसा फिर्ता पाउने रे, डकुमेन्ट नपुगेकाले पैसा फिर्ता नपाउने रे। के भनेको यो? सम्पत्ति हाम्रो डकुमेन्ट कम्पनीको सरोवरमा छ, त्यो इन्ट्री कम्पनीमा भएको इन्ट्री 3 पुस्ते विवरण छ त्यहाँ। त्यो इन्ट्री पैसा नहालिकन इन्ट्री हुँदैन थियो। कुनै काशीराम गुरुङ, विष्णु छेत्री त्यो सञ्चालकहरूको मायाले इन्ट्री भएको होइन त्यो। त्यसकारणले त्यो इन्ट्री हुनुभन्दा अगाडि 15,000 पैसा खातामा हालेपछि मात्रै इन्ट्री हुन्थ्यो। इन्ट्री भएको नै हाम्रो सम्पत्तिको डकुमेन्ट हो। अब अर्को डकुमेन्ट राज्यले खोजेको हो, यदि अदालतले खोजेको हो भने म देखाइदिन्छु, डकुमेन्ट लिने हो। त्यो बागमतीको किनारमा खाल्डो खनेर पुलिस प्रशासन राखेर हाम्रो डकुमेन्ट युनिटी टावरको कम्पनीको कार्यालय, केन्द्रीय कार्यालयबाट लगेर फाइलदेखि लिएर आइडी कार्डहरू किन डराइयो? त्यतिखेर तात्कालीन समयमै मैले पत्रकारहरू बोलाएर कान्तिपुरमा न्युज हालेको छु। यो त्यो न्युज फुटेज मसँग आज पनि छ। होइन भने त्यो न्युजको विषयमा छानबिन गर्ने कि नगर्ने? हचुवामा आज कसैसँग मिलेर गरिएको फैसला हामीलाई मान्य हुँदैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। देशभरिका जनताले फेरि कहाँ कहाँ आज कार्यालय खोल्ने भनेर यी बचेकुचेको सम्पत्ति बाँडीचुडी खाने भनेर जुन लाग्नु भएको छ, यो मेरो आपत्ति हो। लिडरहरूप्रति कुनै आपत्ति छैन। कतिलाई सेयरको विषयमा आपत्ति जनाउनु भएको छ, विष्णु काफ्लेले सेयरको कुरा गर्यो भनेर, मलाई कुनै आपत्ति छैन। कम्पनीको सम्पत्ति एक ठाउँमा ल्याउनुहोस्। सञ्चालकज्यूहरूलाई मेरो निवेदन, हिजो आजको पत्रकार सम्मेलनमा मैले आह्वान गरेको थिएँ, सञ्चालकज्यू पनि आउनुहोस् भनेको थिएँ, कोही आउनु भएन। जवाफ रिपोर्टर्स क्लबबाटै जनतालाई दिनुहोस् भनेको थिएँ, कोही आउनु भएन। खुट्टै कराउन आएर फेरि नेपाली जनतासँग पैसा उठाएर फेरि 25 जनाको ठाउँमा अरू मान्छे मर्न बाध्य बनाउने हो भने हाम्रो लागि आपत्तिजनक छ। त्यसकारणले फेरि यो कम्पनीको नजिर कस्तो बन्छ, नेपालमा गर्ने लगानीको नजिर कस्तो बन्छ? के अब नेपालमा कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गरेर जे मन लाग्यो त्यही काम गरेर फेरि पैसा उठाएर केही मान्छे भागेर केही मान्छेले आत्महत्या गर्नेतिर जानुपर्ने हो? राज्यले दिएको कानुन यही हो, राज्यले दिएको लाइसेन्स यसैका लागि हो। होइन भने कारवाही गरिसकेपछि पूर्ण रूपमा छानबिन हुन जरुरी छ, सम्पत्ति एकिन आउन जरुरी छ। म अदालतलाई यही माइक्रोफोन मार्फत, पत्रकार बन्धुहरू मार्फत म सोध्न चाहन्छु अदालतज्यूलाई, अदालतमा फैसला गर्ने न्यायाधीशज्यूलाई, तपाईँले एकिन गरेर सम्पत्ति विवरण जुन ल्याउनु भएको छ भने किन सार्वजनिक गरिदिनु भएन? कम्पनीको सम्पत्ति यति हो, यति बाँडिन्छ, यसरी बाँडिन्छ भनेर किन गरिदिनु भएन? होइन भने यो यति धेरै कित्ता एउटा परिवारले बाँडेर कसरी खायो, कसरी खायो जनताको सम्पत्ति? यसै गरी अर्काको सम्पत्ति लुटेरै खान पाइन्छ भने काम किन गर्न पर्यो? नेपाली जनतालाई नचाहिने झुट्टा नारा ल्याउने, झुट्टा नारा ल्याएर पैसा उठाउने नेपालका प्रमुख दल भनिनेहरू खबरदारी गर्छु यहीँबाट आज त्यही भएर खरानी भएका रहेछौ। किनकि तिमीहरूले यो युनिटीको वार्षिक साधारण सभामा कानुन पनि युनिटीले बनाउँछ, संविधान पनि युनिटीले बनाउँछ भनेर भड्काएर नेपाली जनतालाई पैसा हाल्न लगाएर आज कायर भएर भागेका छौ। यो सम्पत्तिको एकिन छानबिन गराएर जनतालाई न्याय दिनुपर्छ कि पर्दैन? तत्कालीन समयमा जिम्मेवार राजनीतिक दलहरूले सबैले यो कम्पनीको विषयमा बोलेका छन्, सबैले लगानी गरेका छन्। यो सम्पत्तिको विवरण एकिन नगरिकन आजको अर्थमन्त्रीज्यूलाई यो च्यालेन्ज पनि हो, यो विषयको एउटा च्यालेन्ज आएको छ। तपाईँको घरमा एउटा समस्या आइपुगेको छ, यो घरमा बालबच्चाहरू कोलाहल मचाइरहेका छन्। यो मुद्दालाई फेरि एउटा इनिसिएसन लिएर यो मुद्दालाई एउटा जुन छानबिन समिति, युनिटी उपभोक्ता समितिहरू छन् हाम्रा, ती समितिलाई बोलाएर छानबिन समिति बनाएर पुनः सम्पत्ति एक ठाउँमा, यी लुटेराहरूले लगेको सम्पत्ति एक ठाउँमा ल्याउने कि नल्याउने?